ल नमस्ते साथीहरू, नमस्ते नमस्ते नमस्ते। सम्पूर्ण साथीहरूलाई नमस्कार छ, स्वागत छ सम्पूर्ण साथीहरूलाई, स्वागत गर्दछु। म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर। त्यसै गरी सम्पूर्ण मुटुहरूलाई हाम्रो यो टिम सन्देशको अनलाइन प्लेटफर्ममा स्वागत छ मुटुहरू। हामी दैनिक जसो निःशुल्क रूपमा तपाईँहरूलाई यो एउटा अवसर प्रदान गरेका छौँ। जो साथीहरू विभिन्न कारणले गर्दाखेरि, आर्थिक अवस्थाका कारणले होस् या अन्य कारणले गर्दाखेरि पढ्नबाट वञ्चित हुनुभएको छ र तपाईँहरूलाई आइक्यू अत्यन्तै गाह्रो लाग्छ, त्यस्ता मुटुहरूलाई मध्यनजर गरेर टिम सन्देशले दैनिक रूपमा निःशुल्क रूपमा तपाईँहरूलाई कक्षामा उपस्थित गराएर, तपाईँलाई लाइभमा उपस्थित गराएर यो एउटा अवसर प्रदान गरेको छ। साथीहरू, तपाईँहरूले यसलाई अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा लिएर तपाईँ अगाडि बढ्नुहोला। दैनिक जसो हामी 6 बजे, ठिक 6 बजे हामी लाइभ सेसनमा उपस्थित हुन्छौँ। साथीहरू, 6 बज्दैछ, साथीहरूले थाहा पाइसक्नु भएको छ र सबै साथीहरू डेली जसो 6 बजे तपाईँहरू तयार हुनुहोला है त। लाइभ सेसनको लागि तपाईँहरू 6 बजे तयार हुनुहोला। र अब ढिला नगरिकन हामी छिटोभन्दा छिटो गर्छौँ साथीहरू। सबै साथीहरूले छिटोभन्दा छिटो गर्ने हो, किन भन्दा धेरै छिटो गरिसकेपछि तपाईँहरूले चाहिँ विषयवस्तु पनि धेरै हामी प्र्याक्टिस गर्न पाउँछौँ, धेरै चाहिँ गर्न पाउँछौँ। त्यो भएर साथीहरूले चाहिँ लाइभलाई सेयर गर्दै गर्नुहोस्, धेरै साथीहरू उपस्थित गराउँदै गरौँ, त्यसपछि हामी अगाडि बढ्ने नै छौँ। र जो जो साथीहरूले सामान्य प्रशासनतर्फ नासु, खरिदार, त्यसै गरी शाखा अधिकृतको तयारीमा जुट्नु भएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ विनी, प्रास लगायतका अध्यापन अनुमति पत्र, त्यसै गरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र अनि चाहिँ प्रावि, मावि, निमाविको तयारीमा जुट्नु भएको छ, त्यसै गरी सङ्गठित सङ्घ संस्थातर्फ विभिन्न परीक्षाहरूको लागि तयारी गरेर जुट्नु भएको छ, कर्मचारी सञ्चय कोषतिरका साथीहरू जो परीक्षाको लागि जुट्नु भएको छ, त्यसै गरी विद्युत तिरका, खानेपानीतिरका साथीहरू जुट्नु भएको छ, त्यसै गरी ब्याङ्किङतिरका साथीहरू सम्पूर्ण किसिमका होइन, नेपाल राष्ट्र ब्याङ्क, कृषि ब्याङ्क लगायतका, वाणिज्य ब्याङ्क लगायतका परीक्षाहरूको लागि तपाईँहरू जुट्नु भएको छ। त्यसै गरी अन्य सङ्गठित सङ्घ संस्था लगायत असै इन्सपेक्टर र सम्पूर्ण साथीहरू जसको करिकुलममा आइक्यू छ, तपाईँहरू जुट्नु भएको छ भने सम्पूर्ण मुटुहरूलाई फेरि पनि म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सरको तर्फबाट नमस्कार टक्राएँ। ओके, हामी दैनिक जसो 6 बजे नै हामी लाइभ सेसनमा जान्छौँ। आज पनि हामी 6 बजिसकेको छ, भर्खरै हामी लाइभ सेसनमै छौँ। सबै मुटुहरूले जति सकिन्छ लाइभलाई सेयर गर्नुहोला, जति सकिन्छ आफ्नो साथीहरूको होइन साथीहरू समक्ष पुर्याउनु होला। जति तपाईँहरूको उपस्थित धेरै भयो होइन, जति तपाईँहरूको उपस्थित राम्रो भयो, त्यति नै हामी दैनिक रूपमा उपस्थित हुनेछौँ। ओके, आजबाट हामी लाइभ सेसनमा छौँ, सबै मुटुहरूले जोइन हुनुहोला है। ल ल, ओके छ, अब ढिला नगरिकन हामी सुरु गर्छौँ। सबै मुटुहरू एकचोटि लाइभलाई सेयर गर्नुहोस् अनि कता कताबाट हुनुहुन्छ यसो लेख्नुहोला, के छ अवस्था, पढाइको रफ्तार कस्तो हुँदैछ, के भइरहेछ होइन, त्यो पनि लेख्दै गर्नुहोला है। अब पढाइ जस्तो ठुलो कुरो केही छैन मुटु हो, पढ्न पर्यो, लाग्न पर्यो होइन। सेड्युल आइसकेको छ, हामी हिजो सेड्युलको बारेमा हामी भनिसक्यौँ होइन। तपाईँहरूलाई निरन्तर रूपमा कक्षामा होस् या अन्य सामाजिक सञ्जालको माध्यमद्वारा होस्, हामी अत्यन्तै पुल एन्ड पुस गरिरहेछौँ, किनकि तपाईँको सफलता देख्न हामी हतार छौँ होइन, आतुर छौँ। त्यो भएर साथीहरूले यसलाई चाहिँ मध्यनजर गर्नुहोला र दैनिक रूपमा तपाईँहरू उपस्थित हुनुहोला। ओके, ल ठिक छ, नमस्कार नमस्कार। ल सबै मुटुहरू कता कतादेखि हुनुहुन्छ होला एकचोटि। हामी लगभग लगभग 300 जना 400 जना भइसकेका छौँ। जुमबाट होइन, अब हामी फेसबुक लाइभदेखि आउँछौँ। यो निःशुल्क रूपमा हो मुटुहरू, यसको लागि पैसा लाग्दैन। तपाईँहरू दैनिक रूपमा निःशुल्क रूपमा कक्षा लिनको लागि तपाईँहरू उपस्थित हुनुहोला। र यसमा मैले के भन्छु भन्दा आइक्यू लेभल अत्यन्तै कमजोर छ तपाईँको, अति कमजोर छ। तपाईँ बेसिक कुरा पनि तपाईँलाई आउन्न भने आइपी सरको क्लास लिनुहोस् है, टिम सन्देशमा आइपी सरको क्लास लिनुहोला है त। तपाईँले पक्कै पनि बुझ्नु भएको छ, यो कुरालाई मनन गर्नुहोला र दैनिक रूपमा निःशुल्क कक्षामा जोडिनुहोला। अवसर मिल्छ भने रेगुलर कक्षामा पनि जोडिएर प्रशस्त लाभ लिनुहोला। ओके, ल यति भन्न चाहेँ। र अब ढिला नगरिकन हामी के गर्छौँ, विषयवस्तुतिर जान्छौँ। त्योभन्दा पहिला सबै मुटुहरूले एकचोटि लाइभ गरौँ त, सबैले है त। ल सबैले चाहिँ लाइभलाई सेयर गरौँ त, ल लाइभलाई सेयर गरौँ त। ल ल ओके छ। लक्ष्मी पाठकजी डोटीबाट विराटनगरबाट तपाईँको क्लास एकदम इफेक्टिभ छ भन्नुभएको छ। ल ओके छ। ल ओके, पढाइ भएको छ तर दिमागमा सेट गर्न सकेका छैन भन्नुभएको छ। ल ठिक छ, ओके छ साथीहरू।
अब पढ्दै गएपछि, रिभिजन गर्दै गएपछि दिमागमा सेट हुन्छ, टेन्सन नलिनु होला, रिभिजन चाहिन्छ। मैले अघि तपाईँलाई एउटा प्रतिबद्धता पत्र लेखेको छु, ईश्वरी प्रसाद पाण्डे सरको पेजबाट हेर्नुभयो भने तपाईँले देख्न पनि सक्नुहुन्छ कसरी पढ्ने, के गर्ने भन्ने कुरा। तपाईँलाई मध्यनजर गरेर तपाईँलाई अलिकति इम्पावर होस्, तपाईँलाई मोटिभेसन मिल्ला भनेर मैले त्यहाँ पनि तपाईँलाई प्रस्तुत गरिदिएको छु। ल हस्, ल सबै मुटुहरू एकचोटि लाइभलाई सेयर गर्नुहोस् त, सबैले फटाफट लाइभलाई सेयर गर्नुहोस् है। हजुरले लाइभलाई सेयर गर्नु भएन भने गाह्रो हुन्छ, मैले भन्दैछु। मैले यो तपाईँहरूले लाइभलाई सेयर गर्नु भएन भने तपाईँलाई दैनिक रूपमा दिँदै आएको कक्षा फेरि यो लाइभ सेसन फेरि बन्द गर्न बाध्य हुनेछु म। त्यो भएर मुटुहरूले लाइभलाई सेयर गर्नु होला। टार्गेटेड होइन, कम्तीमा पनि 1000 जना साथीहरूले हेर्ने टार्गेट छ आज। 1000 जना साथीहरूले लाइभमा हेर्नुपर्छ है मुटु। ओके, सँगसँगै हेर्नेछौँ है त। ल ल, ढिला नगरिकन तपाईँहरूको लागि 1 मिनट समय छोडिदिएको छु, फटाफट गर्नुहोस् त। ल फटाफट है त, एकदम फास्ट गर्नुहोस् त। सबैले आफू मातहतका 242424 ग्रुपहरूमा पठाउनु होला, आफू मातहतका 242424 ग्रुपमा पठाउनु होला है त। तपाईँहरूको लागि म उपस्थित भइसकेको छु। सबै मुटुहरूलाई मैले यो अनुरोध गरेको छु। ल सबै मुटुहरू है त। ल बल्ल खोज्दै खोज्दै आउनुभयो। हस् ल, लोकसेवाको सपना one of the best teacher भन्नुभएको छ, जुममा क्लास छैन सर भन्नुभएको छ। अब छैन है, तपाईँले यहाँ लाइभ सेसनमा जोडिनु होला। ओके, अर्घाखाँचीबाट भन्दै हुनुहुन्छ सन्देशजी, मैले गरेँ सर भन्नुभएको छ। सोनुजीले जे होस् हजुरको मोटिभेसन देखेपछि पढ्न मन लाग्छ भन्नुभएको छ। गीता पन्थ भूषालजीले के को क्लास हो सर भन्नुभएको छ। तपाईँको यदि करिकुलममा आइक्यू छ भने र आइक्यू पनि 0 लेभल होइन, तपाईँलाई अत्यन्तै गाह्रो लाग्छ आइक्यू कसरी मिलाउने, कसरी चाहिँ आइक्यू मिलाएर पास हुने भन्ने जस्तो लाग्छ भने तपाईँहरूको लागि आइपी सर रेडी छ। तपाईँहरूलाई बुझाउनको लागि आइपी सर दैनिक रूपमा उपस्थित हुन रेडी छ। तर एउटा कुरा हजुरले गर्नुपर्छ, लाइभलाई सेयर गरेर आइपी सरलाई पनि अलिकति हौसला बढाइदिनुपर्छ। हस् हुन्छ, ल गरौँ त, ल ल गरौँ। साथीहरू जोडिँदै हुनुहुन्छ, ल गरौँ त, गरौँ त। ल अब हामी लगभग लगभग 600 700 जना साथीहरू भइसकेका छौँ है त। कम्तीमा पनि 1000 जना साथीहरू भइसकेपछि मैले सुरु गर्छु। हामी अन्तिमसम्म 2000 2500 जना साथीहरू हुनुपर्छ मुटु हो। ल फटाफट गर्नुहोस् सबै साथीहरूले है त। यहाँ हेर्नुहोस् त, 600-700 हामी लाइभमा छौँ। 1000 जना पुगेपछि मैले सुरु गर्ने हो, त्योभन्दा पहिला आइपी सरले सुरु गर्दैन है, गाली नगर्नु होला नि, तपाईँहरूको लागि हो। ओके ल छिटो गर्नुहोस्, छिटो गर्नुहोस् त, फटाफट गर्नुहोस् त, ल एकदम फास्ट गर्नुहोस् त। ल छिटो एकदम फास्ट गर्नुहोस् है त, एकदम फास्ट गर्नु होला साथीहरू, एकदम फास्ट। ओके छ, ओके छ सर, हजुरले पढाउनु भएको आइक्यू 0बाट सिक्दैछु भन्नुभएको छ। ओके छ सन्देश पन्थी सर, ठिक छ। ल दिपिका श्रेष्ठजी, हाम्रो यो रेगुलर कक्षा जुन बिहानमा हुन्छ त्यो कक्षा नभएर यो निःशुल्क कक्षा हो। तपाईँलाई कमेन्ट गर्न सबै कुरा ओपन हुने भएको कारणले गर्दाखेरि तपाईँहरू लाइभ सेसनमा जोडिनु होला। ओके हस् मुटुहरू ल ओके छ, ओके छ, तपाईँहरूको लागि म एकदम सपोर्टिभ छु है। एपमा आउँदैन अब, यतैतिर जोडिने। हस् नोटिस आएको थियो त। ल अब हामी झन्डै झन्डै 800 जना पुग्दैछौँ साथीहरू। 1000 जना नभएसम्म आइपी सरले सुरु गर्दैन है त, ढुक्क हुनु होला। 1000 जना नभएसम्म आइपी सरले सुरु गर्दैन मुटु हो। 1000 जना नभएसम्म आइपी सरले सुरु गर्दैन। छिट्टो गर्नुहोस् त, फटाफट गर्नुहोस् त। ल धेरै समय छैन हामीसित, छिटो छिटो झन्डै झन्डै हामी 800 जना पुगिसकेका छौँ। ल सबैले एक एकचोटि सेयर गर्नुहोस् त फटाफट। ल Okay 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 okay, सबै साथीहरूले है त, सबै साथीहरूले, सबै साथीहरूले ल ओके छ, ओके छ। अब हामी ढिला नगरिकन हामी सुरु गर्छौँ। त्योभन्दा पहिला 1000 जना त पुग्नु पर्यो नि मुटु हो। ल अब झन्डै झन्डै 900 पुग्न लागिरहेको छ, छिट्टो गर्नुहोस् त। ल 1000 नपुगेसम्म आइपी सरले सुरु गरेन है त। तपाईँहरूलाई नै ढिला हो, तपाईँहरूलाई नै ढिला हो। छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, छिटो गर्नुहोस्। फेरि मैले बेसिक कुरादेखि बुझाउन पाउँदैन नि त, समय कम भयो भने, त्यो भएर भनेको। ल छिट्टो फास्ट गर्नुहोस् त, ल छिट्टो फास्ट गर्नुहोस् त, 1000 पुऱ्याउनु पर्यो नि। ल सबैले ल। आकृति सुवेदीजी त्यस्तो होइन नि त, सबैको लागि हो यो, सबैको लागि हो। हजुरको त क्लास बिहानमा भएको छ त होइन, सबैको लागि हो है, सबैको लागि हो। ल रश्मिता कार्कीजी गाली खान उतैतिर ठिक थियो। ल खै त मुटु हो, 1000 पुऱ्याएको खै त, 1000 पुऱ्याएको खै त भन्नुहोस् त। ल 950 भइसकेको छ, 950 भइसकेको छ। 1000जना भइसकेपछि आइपी सरले सुरु गर्छ। ल त्यतिन्जेलसम्मको लागि फेरि तपाईँहरूलाई भन्नुपर्ने भयो, एकचोटि सबैले गरौँ त। आफू मातहतका 2 4 2 4 2 4 2 4 ग्रुपमा गर्नुहोला है त। आफ्ना साथीभाइ लगायतका 2 4 2 4 लोकसेवाका पेजहरूमा होइन, दुई चारवटा ग्रुपहरूमा गर्नुहोला सबै मुटुहरू। हस् ल फटाफट फटाफट गर्नुहोस् त। ल ढिलो नगर्नुहोस् है, ढिलो नगर्नुहोस्। ल 1000जना पुगेपछि म सुरु गरिहाल्छु। हेर्नुहोस् है, 1000जना नपुगेसम्म म सुरु गर्दिनँ। ल ओके छ, ओके छ साथीहरू। ल ल फटाफट गर्नुहोस् त, फटाफट गर्नुहोस् त। 1000जना पुऱ्याएपछि म सुरु गरिहाल्छु। ल अब धेरै धेरै छैन, ल छिटो गर्नुहोस्। 1000जना है त। अझै पुगेन, अझै पुगेन, अझै पुगेन। 1K नभएसम्म म त सुरु गरिनँ नि मुटु हो। 1K नभएसम्म त म त सुरु गरिनँ नि। अब नजिक नजिक छौँ है त, अब नजिक नजिक छौँ है त। ल अब नजिक नजिक छौँ, ल छिटो गर्नुहोस् त, छिटो सबै मुटुहरूले गर्नुहोस् त, लाइभ सेयर गर्नुहोस् त। त्यसपछि अब नजिक नजिक छौँ है त। ल ल ल ओके फटाफट। यस्तो छ, तपाईँहरूको क्लास त रेगुलर जुमबाटै हुन्छ, एपबाटै हुन्छ। अब यो निःशुल्क कक्षा, यो फिडब्याक कक्षा चाहिँ तपाईँहरूको फेसबुक पेजबाट हुन्छ ल मुटु हो। ल यतै पनि रमाइलो हुन्छ, यतै पनि रमाइलो हुन्छ, हस् यतै पनि रमाइलो हुन्छ। ल फाइनल्ली 1K भएको छ है त मुटु, फाइनल्ली 1K भएको छ। अब हामी सुरु गर्छौँ। फाइनल्ली 1K भएको छ, 1K भएको छ। अब हामी सुरु गर्छौँ। हामी 1000जना मुटुहरूले हेर्दैछौँ। ल अब तपाईँहरू एकदमै एक्टिभ भएर आन्सर दिने है त। ल आजको लागि प्रश्न नम्बर 1 हेर्नुहोस् है। अब मैले फेरि पनि भने यो तपाईँहरूको लागि जो जो साथीहरूले लोकसेवा तयारी, शिक्षक सेवा तयारी, जे जे तयारी गर्दै हुनुहुन्छ, असै इन्सपेक्टर, सङ्गठित सङ्घ संस्था सबै साथीहरूको लागि यदि तपाईँहरूको करिकुलममा आइक्यू छ भने अवश्य रूपमा तपाईँहरू के गर्नुहोला, जोइन हुनुहोला है त। एकदमै इम्पोर्टेन्ट छ, परीक्षाका दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला है त। ओके क्वेसन नम्बर 1 तपाईँहरूलाई पस्किसकेँ मैले, हेर्नुहोस् त मुटु हो। क्वेसन नम्बर 1 मैले राखिसकेँ। खाली ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस्। Find out what goes in the blank space भनेको छ। यो ब्ल्याङ्क स्पेसमा के जान्छ, के हुन्छ पत्ता लगाऊ भनेको छ। ल छिट्टो गर्नुहोस् है त, ढिला नगरिकन सबै मुटुहरूले। 15 र 5 छ, 80 छ, 2 र 6 छ, यहाँ ब्ल्याङ्क छ हेर्नुहोस् त। अब यस्तोमा तपाईँहरूले यो सुरुकोबाट यसबाट रिलेसन खोज्नु होला है। तपाईँलाई एउटा आइडिया दिएँ मैले, ल कमेन्ट गर्नुहोस् सबै मुटुहरूले, कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् त ल, कमेन्ट गर्नुहोस् त ल। 48 हुन्छ सर भन्नुभएको छ, we are ready भन्नुभएको छ। ल ठिक छ, सबैले फटाफट कमेन्ट गर्ने। 48 भन्नुभएको छ, ओके छ। दिपा थापाजीले 48 भन्नुभयो, छेत्रीजीले 48 भन्नुभयो। ल ल ठिक छ। नवीनजीले 46 भन्नुभयो है त। ल सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला। रिनाजीले सी भन्नुभयो, अप्सरा अधिकारीजी ल उत्तम विष्टजीले 48 भन्नुभएको छ, दिपा थापाजीले 48 भन्नुभएको छ, सिर्जनजीले 48 भन्नुभएको छ, गणेश रजकजीले 46 भन्नुभएको छ। ओके छ मुटुहरू, 46 भन्नुभएको छ, सिर्जना शाहजीले 48 भन्नुभएको छ, यशोदा जोशीजीले 48 भन्नुभएको छ। अब समय धेरै छैन, अब मैले तपाईँलाई समय दिन्न। जो जो मुटुहरूले 48 भन्नुभयो कङ्ग्रेचुलेसन, ओके हजुरलाई बधाई छ। यसको आन्सर 48 नै हो, तपाईँले सही आन्सर दिनुभएको छ जो जो मुटुले 48 भन्नुभयो। अब हेर्नुहोस् है, अब यस्तो क्वेसन आउँदा हामीले कसरी ट्याकल गर्नुपर्छ त भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् त, म तपाईँलाई राम्रोसँग बुझाउँछु, एकछिन धैर्य गर्नुपर्छ है त। एउटा कुरा बुझेपछि धेरै कुरालाई फाइदा हुन्छ। यहाँ हेर्नुहोला, यस्तो प्रश्न आउँदा हजुरहरूले 15 5 2 6 छ, यो एउटा छ, ल हेर्नुहोस् हो, यो यताको एउटा छ, यसबाट यो चारवटा मध्ये, यो पाँचवटा मध्येबाट एउटा रिलेसन निकाल्ने अथवा यो 2 3 चारवटा मध्येबाट यो बिचको निकाल्न खोज्ने क्या, यो चारवटालाई चलाएर बिचको निकाल्न खोज्ने। ओके, त्यहाँबाट हेर्ने के छ त रिलेसन भन्ने कुरा हेर्नु होला। यो बिचको निकाल्नको लागि यहाँ पनि त्यही यो चारवटा मध्येबाट बिचको निकाल्नुपर्छ।
हामीलाई बिचा थाहा छैन भनेपछि त 1 2 3 4 दिएको छ, बिचको निकाल्नु पर्छ। कसरी निकाल्न सकिन्छ होला? 15 र 5 जोड्दा 20 हुन्छ, 15 र 5 जोड्दा 20 हुन्छ, 6 र 2 जोड्दा 8 हुन्छ, 6 र 2 जोड्दा 8 हुन्छ। 15 र 5 20 भयो, 6 र 2 जोड्दा 8 भयो, 20 र 8 28 हुन्छ, जोड्दा त मिलेन। अब मल्टिप्लाई गर्दा पनि 15 र 5 20, 2 र 6 8 होइन, त्यो पनि मिलेन, मल्टिप्लाई गर्दा पनि मिलेन। अब के गर्दा मिल्छ त? हेर्नुहोस् त, यस्तो गर्दा मिल्न सक्छ। हेर्नुहोस् है त, कस्तो गर्दा मिल्न सक्छ? प्लस माइनस इन्टु डिभाइड चारवटा कुरा गर्ने, प्लस गर्ने, माइनस गर्ने, इन्टु गर्ने, डिभाइड गर्ने, यति चारवटा कुरा गर्छौँ हामी। हेर्नुहोस् त, 15 प्लस 5, 15 प्लस 5 अथवा माइनस 5 गरे पनि हुन्छ है त। यहाँ हेर्नुहोस् है, यहाँ यो रिलेसनमा 15 माइनस 5 गरे पनि हुन्छ। हेर्नुहोस् है, 15 माइनस 5 10 हुन्छ, 6 माइनस 2 कति हुन्छ त? ल भन्नुहोस्, अथवा 6 प्लस 2 कति हुन्छ त? इन्टु यो 6 र 2 जोड्नुहोस्, 6 प्लस 2 कति हुन्छ त? 8 हुन्छ। 10 इन्टु 8 कति भयो त? 80 भयो। मिल्यो बिचको। के गरेँ मैले? यो दुईटा जोडेँ, के अरे घटाएँ, 15मा 5 गर्दा 10 आयो, यो दुईटा जोडेँ 8 आयो, 10 इन्टु 8 80। 15मा 5 घट्दा 10, यो दुईटा जोड्दा 8, 10 8 80। यस, ओके छ। त्यस्तै गरेर 9मा 4 घटाउन पर्यो नि त, यहाँ त घटाएको छ नि त मुटु हो, एमा त घटाएको छ। 15मा 5 घटाए जस्तै 9मा 4 घटाउनुहोस्, कति हुन्छ? 5 हुन्छ। इन्टु अब यहाँ त प्लस गरेको छ, के अरे 2 र 6 त 8 प्लस गरेको छ, 7 र 6 जोड्नुहोस् 13, 13 पञ्चे 65 भयो कि भएन? ल हेर्नुहोस् त, भयो कि भएन? भयो नि है, भयो नि है। यस, त्यसो हो भने यहाँ हेर्नुहोस् त, यो दुईटा के गर्न पर्यो? घटाउन पर्यो। 13मा 11 घट्दा 2 इन्टु 16मा 8 जोड्दा 24, 24 दुनु 48। So your correct answer is C 48। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? लेख्नुहोस् त, लेख्नुहोस् त, बुझ्नुभयो कि भएन? बुझ्नुभयो त? ल सबै मुटुले लेख्नुहोस् त, बुझ्नुभयो? Are you clear or not? Clear छ? क्लियर छ? यस, मिल्यो? ल ठिक छ, मिलेको छ, क्लियर छ, नो डाउट है त, एकदम ठिक छ, डाउट छैन, क्लियर छ है त। ओके है त, ल हस् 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 हस्। के गरियो? दुईटा घटाउने, दुईटा जोड्ने अनि इन्टु गर्ने, दुईटा घटाउने, दुईटा जोड्ने अनि इन्टु गर्ने। यहाँ प्लस, यो दुईटा घटाउने 2, यो दुईटा जोड्ने अनि इन्टु गर्ने। यो रिलेसन कहाँबाट सुरु भयो त भन्दा फर्स्टबाटै रिलेसन सुरु भएको हो मुटु हो। यस, डन। ओके, हामी क्वेसन नम्बर 2 मा जान्छौँ है त। क्वेसन नम्बर 2 मा जान्छौँ मुटु हो, हेर्नु होला ध्यान दिएर। आजको लागि क्वेसन नम्बर 2, ल हेर्नुहोस्, यदि बिक्री दोब्बर हुँदा तेब्बर नाफा हुन्छ भने नाफाको प्रतिशत कति हुन्छ? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त मुटु हो। यदि बिक्री, if the profit triples when sales double, what is the profit percentage भनेको छ। सेलिङ प्राइस डबल हुँदा प्रफिट ट्रिपल हुन्छ अरे। ल कमेन्ट गर्नुहोस् कति हुन्छ। ओके छ, ओके छ मुटु हो। कति हुन्छ? यदि बिक्री दोब्बर हुँदा तेब्बर नाफा हुन्छ भने नाफाको प्रतिशत कति हुन्छ? If the profit triples when sales double, what is the profit percentage भनेको छ। 66 whole 2 upon 3, 105 whole 1 upon 3, 100% अनि 120%। ल भन्नुहोस् त कति हुन्छ, कति हुन्छ होला मुटु हो? मैले कतिपटक भनेको छु यस्तो क्वेसन आउँदा प्रफिट ट्रिपल हुने र एसपी डबल हुने गरेका छौँ नि, हो कि होइन भन्नुहोस् त? हो ल, 100 100 100 100 भन्नुभएको छ, 100 100 भन्नुभएको छ है त। यस्तो आउँदा 100। सिमरनजी ल गुड छ। निशा पालीजीले बीबी भन्नुभएको छ, महतोजीले बी भन्नुभएको छ, लक्ष्मी पाठकजीले बी भन्नुभएको छ, रेखाजीले बी भन्न खोज्नु भएको छ। ओके छ, 100% अलवेज होइन हो। यस्तो आउँदा अलवेज 100% लाउनु होला। गङ्गा कोइरालाजीले 100 भन्नुभएको छ, किशोर जोशीले 100 फिक्स भन्नुभएको छ। ल ठिक छ, अलवेज 100 भन्नुभएको छ। ल ल ठिक छ मुटुहरू, यसमा 100 हुन्छ है त। जो जो मुटुले 100 भन्नुभयो ठिक छ। कस्तो कन्डिसनमा 100 हुन्छ त यता हेर्नु है, कस्तो कन्डिसनमा? यदि बिक्री मूल्य दोब्बर हुँदा तेब्बर नाफा हुन्छ, बिक्री मूल्य दोब्बर हुँदा तेब्बर नाफा हुन्छ भने नाफाको प्रतिशत कति हुन्छ? अब तपाईँलाई कण्ठै भयो यो। बिक्री दोब्बर नाफा तेब्बर हुँदाखेरि नाफाको प्रतिशत जहिले पनि 100, जहिले पनि 100, 100%। अब यसलाई होइन सर मैले म्याथमेटिकल्ली गर्छु नि त भन्नुभयो भने अस्ति अर्को मेथड गरिदिएको थिएँ, आज अझ सजिलो मेथड म गर्न सक्छु होइन, तपाईँहरूलाई गरिदिन सक्छु। चाहियो भने साथीहरूले भन्नुहोला। ओके, पर्ला पर्ला कि नपर्ला? एउटा मैले के भनेको छु भन्नुहोस् त, दुईवटा यस हुँदा सेलिङ प्राइस हुँदा S1 upon 100 plus X percent बराबर S2 upon 100 plus X। यसलाई 1 भन्नु होला, यसलाई 2 भन्नु होला, यसलाई 1 भन्नु होला, यसलाई 2 भन्नु होला। ओके, अथवा यो यक्स टू पर्सेन्ट भनेको प्रफिट पर्सेन्ट हो। ओके, अब सुन्नुहोस्, S1 र S2 यदि बिक्री दोब्बर हुँदा, यदि बिक्री दोब्बर हुँदा भनेको छ, S1को ठाउँमा त S1नै राख्नुहोस्, 100 plus X1, X1 percentage छ नि त, त्यसलाई हामीले प्रफिटलाई हामीले यक्स नै यक्स मानौँ, प्रफिटलाई यक्स मानौँ है त, प्रफिटलाई हामीले यक्स मानौँ। Is equal to यहाँ यस टूको ठाउँमा के हुन्छ भनेको छ हेर्नुहोस् त, बिक्री दोब्बर हुँदा भनेको छ नि त, दोब्बर हुने भनेको त यहाँ S1 छ भने टु S1 हुन्छ दोब्बर हुँदा। ओके, दोब्बर हुँदा के हुन्छ? टु S1 हुन्छ। अनि के हुन्छ हेर्नुहोस् त, 100 प्लस प्रफिट यक्स हुँदा यसले नाफा तेब्बर हुन्छ भनेको छ क्या, मुटु हो, नाफा तेब्बर हुन्छ भनेको छ। तेब्बर भनेपछि 3 टाइम्स हुन परेन, तेब्बर भनेपछि 3 टाइम्स हुन पर्छ कि पर्दैन? पर्छ नि त। त्यही भएर 3x भनेर मान्नु होला। क्लियर छ? क्लियर छ? क्लियर छ? ओके, ल ओके छ, ओके छ। हेर्नुहोस् है त, त्यसपछि यो S1 र S1 get it cut हामीले काट्न सक्छौँ, S1 र S1 काटिदिन सक्छौँ। 1 अपन 100 प्लस यक्स बराबर 2 अपन 100 प्लस 3x। ल हेर्नुहोस् मुटुहरू, अब हामी के गर्छौँ त, क्रस मल्टिप्लाई गर्छौँ नि त। 1ले 100 प्लस 3 एक्सलाई is equal to 2ले 100 प्लस एक्सलाई गर्छौँ। अनि के हुन्छ त, यो 100 प्लस 3 एक्स बराबर 200 प्लस 2 एक्स। ल हेर्नुहोस् त, अब के हुन्छ, यो 2ले 100लाई 200, 2ले एक्सलाई 2 एक्स भयो, यो 100 छ, यहाँ 3 एक्स छ नि त, त्यही भएर 3 एक्स, यो 2 एक्स छ, यता ल्याउनुहोस्, माइनस 2 एक्स हुन्छ, is equal to यहाँ 200 छ, यो 200 माइनस यो 100 छ, 100 घटाउनु होला, 3मा 2 गर्दा 1 एक्स भयो, is equal to 100। So X is equal to कति रहेछ त, 100%। सो प्रफिट भनेको हामीले X percent, X is equal to 100%। Are you clear? Are you clear? ल लेख्नुहोस्, ल लेख्नु होला है त। मुटुहरू के छ, क्लियर छ? मिल्यौ नि? ल एकचोटि अब फेरि सेयर गर्ने बेला आयो। हजुरहरू ढिला जोइन भएका मुटुहरूले एकचोटि सबै मुटुहरूले सेयर गर्नु होला, त्यसपछि आइपी सर क्वेसन नम्बर 3 मा जान्छ है त। हस्, सबैले गरौँ त ल एकचोटि फटाफट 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 सेयर गरौँ त सबैले। ल सेयर भएन है त साथीहरू, सबैले ग्रुपमा पठाउँ त ल, सबै साथीहरूले ग्रुपमा राखौँ त, सबै साथीहरूले है त ल, सबै साथीहरूले दुई चार ग्रुप दुई चार ग्रुप दुई चार ग्रुपमा राखौँ त ल। ओके छ। क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 3 मा जाउँ। यदि एले कुनै काम 10 दिनमा सम्पन्न गर्न सक्छ, हेर्नुहोस् है त, हामीले पढिरहेछौँ नि बिहानमा, एले कुनै काम 10 दिनमा गर्न सक्छ, के अरे 18 दिनमा गर्न सक्छ, बीले त्यही काम 15 दिनमा गर्न सक्छ, बीले 10 दिनमा काम गरेर छाड्यो, अब भन्नुहोस् एले बाँकी काम कति दिनमा गर्ला? हेर्नुहोस् त मुटु हो, ल हेर्नुहोस् त, सबैले गरौँ है त यसको आन्सर, सबैले गरौँ ल। फटाफट लेख्नुहोस् है त आन्सर ल, एकदम फास्ट लेख्नुहोस्, एकदम फास्ट है त।
ल ठिक छ, ल ठिक छ। साथीहरूले फटाफट लेख्नु होला, यसको आन्सर कति हुन्छ, यसको आन्सर कति हुन्छ सबै साथीहरूले लेख्नु त। सबै साथीहरूले लेखौँ त। कति निकाल्नु भयो? 6 निकाल्नु भयो। ल ठिक छ। ल ओके छ, ओके छ, ओके छ। 6 निकाल्दै हुनुहुन्छ, 6 निकाल्नु भएको छ साथीहरूले। ल 5 पनि निकाल्नु भएको छ शिक्षा पिएससीजीले 5 भन्नुभयो। क्लास लिनु भएन पिएससीजी बिहान? 5 हो? ल 6 हो रियल्ली भन्नुभएको छ राकेशजीले। ल ओके छ, 6 दिन। हेर्नुहोस् है त, सबै साथीहरूले हेर्नुहोस् है, सबै साथीहरूले यहाँ हेर्नु होला। जो जो मुटुले 6 भन्नुभयो तपाईँले मिलाउनु भएको छ है त। जो जो मुटुले 6 भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है। यदि एले कुनै काम 18 दिनमा गर्न सक्छ, बीले त्यही काम 15 दिनमा गर्न सक्छ, बीले 10 दिन काम गरेर छाड्यो, अब भन्नुहोस् एले बाँकी काम कति गर्ला भन्दा यसको आन्सर 6 दिन भन्ने मुटुहरूलाई कङ्ग्रेचुलेसन छ। अब हामी यहाँ गर्छौँ, यता हेर्नु होला, सबै मुटुहरूले ध्यान दिनु होला, यता हेर्नु होला साथीहरू, सबैले हेर्नुहोस् त यता, सबैले है त। हामी यहाँ के गर्छौँ, ए र बी, यो पहिला डेज है त है, अनि यहाँ टोटल वर्क, अनि यहाँ इफिसियन्सी लेख्छौँ, ठिक छ। डेज, टोटल वर्क र इफिसियन्सी। अब यहाँ के छ, ए छ हेर्नुहोस्, अनि अर्को के छ, बी छ। अब मलाई भन्नुहोस् ए को कति दिनमा गर्छ एले कुनै काम? 18 दिनमा। राम्रोसँग बुझ्नु है, एले 18 दिनमा गर्छ। त्यस्तै सो काम बीले त्यही काम कति दिनमा गर्छ? 15 दिनमा गर्छ। अब त्यसपछि टोटल वर्क निकाल्न हामी के गर्छौँ भन्नुहोस् त, लेख्नुहोस् त एकचोटि। टोटल वर्क निकाल्न के गर्छौँ लेख्नुहोस् त। टोटल वर्क गर्न के गर्छौँ भन्नु? यस हो, ठिक छ। ल टोटल वर्क निकाल्नका लागि हामी के गर्छौँ भन्नुहोस् त, के गर्छौँ होला, के गर्छौँ होला ल भन्नुहोस्। हो, एलसिएम लिन्छौँ क्या, 18 र 15 को एलसिएम लिन्छौँ। अब यहाँ सिकाइदिन्छु मैले साथीहरूलाई, 18 र 15 को एलसिएम लिन हामी 3बाट सुरु गर्छौँ। 3 छका 18, 3 पञ्चे 15। अब केहीले पनि जान्न, 5 छका 30, त्यहाँ 90। 5 र 6 लगातार आएसी गर्नु पर्दैन, 5 छका 30 त्यहाँ 90। त्यही भएर यसको एलसिएम कति रहेछ? 90 रहेछ। अब हामीले इफिसियन्सी निकाल्ने, कसको इफिसियन्सी? ए को इफिसियन्सी अनि बी को इफिसियन्सी निकाल्नु होला। ए को इफिसियन्सी निकाल्दाखेरि हाम्रो यो त टोटल वर्क हो, अपन डेज इफिसियन्सी भनेको त हामीले के भनेका छौँ? टोटल वर्क अपन डेज हो। टोटल वर्क भनेको कति छ? 90 छ। इफिसियन्सी अफ ए निकाल्दा 90 अपन डेज कति लाग्छ एलाई? 18 लाग्छ। त्यो भएर 18 पञ्चे 90। यसको इफिसियन्सी कति रहेछ? 5 रहेछ। बुझ्नु भएको छ? यसको इफिसियन्सी कति रहेछ मुटु हो? 5 रहेछ। अब त्यसै गरी बीको इफिसियन्सी निकाल्नु होला। ओके, बीको इफिसियन्सी निकाल्नु होला। Efficiency of B is equal to के हुन्छ भन्नुहोस् त? यहाँ पनि त्यही हुन्छ, total work upon day, total work upon day of B, day of A हुन्छ। यहाँ टोटल वर्क भनेको 90 हो, डे अफ बी भनेको 15 हो। 15 छका 90, 15 छका 90। सो यसको इफिसियन्सी कति भयो त? 6 भयो। यहाँसम्म क्लियर छ मुटु हो? यहाँसम्म क्लियर छ तपाईँहरूलाई? तपाईँहरूलाई क्लियर छ नि यहाँसम्म त है?
अब क्वेसनमा हेर्नु होला है त, क्वेसनमा के भनेको छ ल हेर्नुहोस् त। अब हेर्नुहोस्, बीले 10 दिनमा काम गरेर काम छोड्यो। हेर्नुहोस् है त, बीले 10 दिनसम्म काम गरेर काम छोड्यो। हेर्नुहोस् त, B works for 10 days before the leaving। उसले 10 दिनसम्म काम गरेर काम छोड्यो। उसले 10 दिनसम्म काम गरेर काम छोड्यो भने मुटु हो भन्नुहोस् त, बीले जम्मा कति दिन काम गर्यो? अब कति काम गर्यो? अब बीको काम, बीको 10 दिनको काम ल भन्नुहोस्, बीको 10 दिनको काम कति हुन्छ मलाई भन्नु त। एक दिनको कति हो बीको? 6 हो। 10 दिनको कति हुन्छ? 10 इन्टु 6 कति भयो त? 60 भयो, 60 भयो। अब भन्नुहोस् एले बाँकी काम कति दिनमा सिद्ध्याउला? अब ए को निकाल्न, अब बाँकी काम निकाल्नुहोस्। बाँकी काम भनेको जम्मा 90 काम थियो। हेर्नु, 90 काम थियो, 60 काम बीले गरिसक्यो, बीले गरिसक्यो। 90मा 60 30 भयो, बाँकी काम 30 भयो। यो बाँकी काम कसले गर्छ? एले गर्छ। त्यो भएर बाँकी काम गर्न एलाई लाग्ने समय भनेको त जम्मा समय भनेको के हो भन्नु त? जम्मा टोटल बाँकी काम 30 अपन यसको इफिसियन्सी। ए को इफिसियन्सी कति हो? 5 हो। 5 छका 30। So 6 is the correct answer, 6 is the correct answer. Are you clear? Are you clear मुटु हो भन्नु? ओके छ, क्लियर छ। ल हेर्नुहोस् त, ल स्क्रिनसट गर्नु होला है त, स्क्रिनसट गर्नु होला। ल तपाईँहरूले लिभ गरेर नजाने, त्यहाँ लाइक पनि गर्ने, लाइक पनि गर्ने, सेयर पनि गर्ने। लाइक कम गर्नुभयो, सबै मुटुले लाइक र रिएक्ट गर्नुहोस् एकचोटि। आइपी सरलाई हौसला दिनु परेन त, मैले कति हौसला दिन्छु हजुरहरूलाई। अघि पनि एउटा चिठी लेखाएको छु, हेर्नु भएको छ मेरा मुटुहरू भनेर, पढ्नुभयो कि पढ्नु भएन कि, शुक्रबार र के अरे शनिबार र आइतबार यत्तिकै बिगार्नुभयो कि भनेर क्या है त। ल ओके छ, ओके छ, लाइभलाई सेयर गर्दै गर्नु होला। ल अब मैले यसलाई एकदम सटिकमा भनिदिन्छु, परीक्षामा आउँदा एकदम सर्टमा कसरी गर्ने, स्क्रिनसट लिनुहोस् त। परीक्षामा आउँदा एकदम सर्टमा कसरी गर्ने त्यो भनिदिन्छु मैले, स्क्रिनसट लिनुहोस् है त, स्क्रिनसट लिनुहोस् त, अनि क्लियर हुन्छ। अब हेर्नुहोस्, यो त तपाईँलाई बुझाउनलाई गरिदिएँ मैले। अब इक्जाममा त तपाईँले यति गर्न त भ्याउनुहुन्न, यति सबै त लामो समय त लाग्नुहुन्न, किन भन्दा यहाँ त मैले त तपाईँलाई त जिरो लेभलमा भनिदिन्छु होइन। ल इक्जाममा फास्ट कसरी गर्ने हेर्नु, यता हेर्नु, फास्ट कसरी गर्ने। ए को लेख्नुहोस् 18, बी को लेख्नुहोस् 15, यहीँ छ है, ए को 18 बी को 15, एलसिएम लिनुहोस्, दुईटाको एलसिएम लिनुहोस्, एलसिएम त 90 भइगयो। अब इफिसियन्सी निकाल्नुहोस्, यहाँ 18 पञ्चे 90, ए को इफिसियन्सी 5, बी 15 छका 90, बी को इफिसियन्सी 6। यहाँसम्म त क्लियर तपाईँहरूलाई, यहाँसम्म त क्लियर छ, केही डाउट त छैन होला। यो त इफिसियन्सी आएको कुरा त डाउट छैन। अब हेर्नुहोस् है क्वेसनले, अनि बीले 10 दिनसम्म गर्छ, बीले 10 दिनसम्म गर्छ, बीको 10 दिनको निकाल्नुहोस्, यो एक दिनको हो के अरे 10 दिनको इन्टु 10 गर्नुहोस्, कति भयो? 60 काम गर्यो। अब बाँकी काम यहाँ घटाइदिनुहोस्, कति बाँकी रह्यो? 90मा 60 गर्दा 30 काम बाँकी रह्यो। यो 30 काम कसले गर्ने हो त? यो काम एले गर्छ। ए को इफिसियन्सी 5 हो, 5 छका 30 मुटुहरू। यसरी गर्ने परीक्षामा, परीक्षामा यसरी गर्ने। हस् हस्। इफिसियन्सी निकालेर चाहिँ सजिलो हुन्छ, हो हो हो, इफिसियन्सी निकालेर सजिलो हुन्छ हिमानीजी, हो। ओके ल ल ल ल ल ल मुटुहरू ल ल अगाडि जाउँ है त, नआत्तिनु होला है। अब यहाँ हामी जिरो लेभलबाट गर्ने हो साथीहरू, नआत्तिनु होला। तपाईँले पनि धेरै एक्सपर्ट हुनुहुन्छ भने पनि कम्प्रोमाइज गर्नु होला मुटु हो, किन भन्दा आइपी सरको कक्षा भनेको जिरो लेभलदेखि हिरो लेभलसम्म हुन्छ। जिरो लेभलका मुटुहरूलाई अलि बढी फोकस गर्छु मैले। यो भनेको तपाईँहरूलाई जिरो लेभलमा सिकाउने हो, एउटा प्लेटफर्म दिएको हो नि त मुटु हो। हस् ल, अब हामी 4मा जान्छौँ, टेन्सन नगर्नु, आजको सेट जसरी पनि भ्याइन्छ। अब हेर्नुहोस् 4मा कमेन्ट गर्नु होला सबै मुटुहरूले। यदि कुनै कोड भाषामा काउन्सिललाई के लेखिन्छ अरे?
बिट्र्याक लेखिन्छ, बिट्रिक लेखिन्छ हैन भने कोड भाषामा गाइडेन्सलाई के लेखिन्छ भनेको छ। अब तपाईँले सुरुमा के गर्नु होला, लेख्दै गर्नुहोस् है आन्सर। मैले यहाँ लेख्दै गर्छु COUNC COUNSEL। तपाईँले लेख्दै गर्नु यसको आन्सर COUNSEL लेख्दै गर्नु न, समय त मैले दिएको छु त। COUNSEL है त, SEL। तपाईँहरूलाई लेख्न समय दिएको छु ल। काउन्सिललाई BITIRAK लेखिन्छ भने के लेखिन्छ भने गाइडेन्सलाई GUIDANC गाइडेन्सलाई के लेखिन्छ भनेको छ। अब पहिला यसमा हजुरले रिलेसन पत्ता लगाउनु होला। ल कमेन्ट गर्नुहोस् त के लेखिन्छ, के लेखिन्छ? खै मुटुहरू बी हो, 100% बी हो सर भन्नुभएको छ। ल 100% बी हो सर भन्ने मुटुहरू आउनुभयो, यहाँ आइसक्नुभयो। ल ठिक छ। वासुदेव बडुवालजी हुन्छ हुन्छ हुन्छ, फेरि नै हुन्छ है त। ओके छ, कमेन्ट गर्नुहोस् त। ओके ल ल ठिक छ, बी भन्नुभएको छ धेरै मुटुहरूले। म अब अगाडि बढेँ। अब सुरुमा तपाईँले के गर्नु होला, एबिसिडी जान्नुपर्छ है त। ल हेर्नुहोस्, सीबाट क्युट छोरी 3वटा, ओबाट ओरेन्ज कतिवटा खानुभएको थियो, 15वटा। तपाईँको लाइफले 81 युटन लिएको थियो नि त, तपाईँको लाइफले 81 युटन लिएको थियो नि त, 21। यन भनेको चौधरीले नुन नलागेको मोमो खुवाएका थिए। यस भनेको 19 19, ई भनेको 1बाट 5वटा अन्डा खानुभयो। यल भनेको 12मा पढ्दा तपाईँको लप पर्यो। हामी यसरी पढेका छौँ नि त होइन, यसरी पढेका छौँ नि त मुटु हो। अब त्यस्तै गरेर यहाँ पनि राख्नु होला है त। दुईटा बल, I know, नोबाट 9, टी फर 20, फेरि I know, are 18, are 18, फेरि यहाँ 1 भयो। के भनेको कतिमा पढ्ने केटाकेटी, 11मा पढ्ने केटाकेटी होइन। मुटुहरू सम्झिनु भएको छ नि है, 11मा पढ्ने केटाकेटी, केबाट 11मा पढ्ने केटाकेटी। अब तपाईँले यसको सम्बन्ध खोज्नु होला है त। यहाँ हेर्नुहोस् त, यिनी दुईटाको अब सम्बन्ध खोज्नु, यिनी दुईटाको सम्बन्ध खोज्नु त। यहाँ हेर्नु त, 3 छ 2 छ, यहाँ के रहेछ, -1 रहेछ। 15 छ 9 छ, कति रहेछ मुटुहरू भन्नुहोस्, -6 रहेछ। 21 छ 20 छ, माइनस फेरि 1 रहेछ। 14 छ 9 छ, के रहेछ, 14मा 9 गर्दा -5 रहेछ हैन। यसको रिलेसन -5 रहेछ। 19 छ 18 छ, -1 रहेछ। 5 छ 1 छ, -4 रहेछ। 12 छ 11 छ, -1 रहेछ। ल हेर्नुहोस् त, क्लियर छ? क्लियर छ कि छैन भन्नु? ओके छ। ल प्रकाश कुमार कार्कीजी, अब लोकसेवाको नाम निकाल्नुहोस् त, ल पर्छ है त। डिग्री पढ्दा पनि परेन भन्नुहुन्छ। हेर्नुहोस् त, अब एबिसिडी त बुझ्न पर्यो नि त। सीबाट क्युट छोरी, सी भनेको 3 हो, ओबाट ओरेन्ज खानुभयो 15वटा, युबाट तपाईँको लाइफले युटर्न लियो 81, यन भनेको नुन नलागेको मोमो चौधरीले, यस भनेको 19 19 पिटेर, ई भनेको 1 5वटा अन्डा खानुभयो तपाईँले, 12मा पढ्दा लप पर्यो। यो हामीले पढेका छौँ को क्लासमा, हस् एबिसिडी जेडसम्म हामी ट्रिकमा सम्झेका छौँ का। अनि बी भनेको दुईटा बल, I know, T for 20, T for 20, I know, R 18, त्यही भएर आर 18, ए फर 1 यो। अब यी 3मा 1 गर्दा 2, 15मा 6 गर्दा 9, 21मा 1 गर्दा 20, 14मा 5 गर्दा 9। सबै हेर्नुहोस् त, अब के रहेछ सम्बन्ध हेर्नु, -1 रहेछ, -1 रहेछ, -1 रहेछ, -1 रहेछ। हेर्नुहोस् त, -1 -1 -1 -1। त्यसो भए एउटा छोडेर अनि यहाँ -6 -5 -4। त्यसो भए यो लेख्नुहोस् है त गाइडेन्सको, GUIDANCE guidance. अब लेख्नुहोस्, अब गाइडेन्स भनेको पहिला कति, जी भनेको गर्लफ्रेन्डको साथ छ तपाईँलाई, यु भनेको 81 युटर्न आयो तपाईँको लाइफमा, आई भनेको I know, door 4, ए भनेको 1 किलो आलु, नुन नलागेको चौधरीको मोमो, 3टा क्युट छोरी, ई फर 5वटा अन्डा। यसरी हामीले याद गरेका छौँ। अब यही प्याटर्नमा जानु है मुटु हो। सुरुमा 1 घटाउनुहोस् अनि -6 गर्नुहोस्, फेरि 1 घटाउनुहोस् अनि -5 गर्नुहोस्, फेरि 1 घटाउनुहोस् अनि -4 गर्नुहोस्, हैन, अनि फेरि 1 घटाउनुहोस् है त। यो प्याटर्नमा जानु होला है, ठिक छ। यो प्याटर्नमा सुरुमा के गर्ने अरे भन्नु त, सुरुमा के गर्ने, -1 अनि -6, फेरि माइनस कति, -1 अनि -5, फेरि -1, हैन, ठिक छ, -1। यस्तै गरेर हामी घटाउँदै घटाउँदै जान्छौँ है त। GUIDANCE गाइडेन्सको अब के हुन्छ होला, ठिक छ, ओके छ। ल अब हेर्नुहोस् त, त्यसै गरेर फेरि -4, फेरि कति त -1 -3 गरेर यसरी घटाउँदै जाने। अब हेर्नुहोस् है, 7मा 1 गर्दा 6, 6, 6 भनेको के हो? 6 भनेको यफ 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 हो। यफ हो भने यहाँ ई कसरी हुन्छ? आउट। यो ई आउट, यफ हुन्छ भने 6 हुन्छ भने ई कसरी हुन्छ? आउट, हैन। यच भनेको 8 हो, यो पनि आउट। अब यो दुईटा रह्यो, यो दुईटा रह्यो है। अब 21मा 6 गर्दा 15, 15 भने यो यफ हो, 15 भनेको त ओ हो नि त, अरू गर्नै परेन। 15 भनेको ओ हो, ओ कहाँ छ त? यहाँ छ, यफ हो छ, अरू हेर्नै परेन क्या, अरू त हेर्नै परेन, अरू हेर्नै परेन। यहाँ पी छ, यो आउट, त्यही भएर B is the correct answer. Clear? लेख्नुहोस्। ओके भन्नु ल, क्लियर छ मुटुहरूको है त। यसरी गर्नु होला है त, यसरी गर्नु होला। अब परीक्षामा फास्ट कसरी गर्ने सर? परीक्षामा फास्ट कसरी गर्ने? परीक्षामा फास्ट कसरी गर्ने? यिनी दुईटा हेर्ने, सुरुका दुईटा हेरेर गर्ने, सुरुका दुईटा हेर्दै हुन्छ है त। सुरुका दुईटा हेर्नुहोस् त, यहाँ के छ? -1 छ, -6 छ। परीक्षामा फास्ट कसरी गर्न सकिन्छ? यो त तपाईँलाई मैले त बेसिक कुरा सिकाएँ। अब परीक्षामा फास्ट त गाइडेन्स लेख्न पर्यो। हेर्नुहोस्, परीक्षामा फास्ट गर्नको लागि त तपाईँले के गर्नु पर्यो भन्दा यसरी GUIDANCE, यो -1 हो, यो -6 हो, -1 र -6। जी भनेको 7 हो, 7मा 1 गर्दा 6 भयो। यु भनेको 21 हो, 21मा 6 गर्दा 15 भयो। 6 भनेको यफ हो, 15 भनेको ओ हो, यफ र ओ यहाँ मात्रै छ, यहाँ मात्रै छ यफ र ओ। So B is the correct answer. Yes, परीक्षा त्यसरी फास्ट गर्ने है त, परीक्षामा त्यसरी फास्ट गर्नु होला। क्लियर छ? लास्टबाट गर्दा पनि हुन्छ है त। ओके छ। क्वेसन नम्बर 5 मा जानुस्। प्रश्न चिन्हमा के आउँछ? निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेको छ। What comes in the place of the question mark in the following sequence भनेको छ। कमेन्ट गर्नुहोस् त, के आन्छ होला? एकचोटि कमेन्ट गर्नु त, के आन्छ होला? के आन्छ होला? कमेन्ट गर्नुहोस् त। ल, ZYXWUSTQN, ल भन्नुहोस्। फास्ट है त, फास्ट फास्ट फास्ट। हुन्छ हुन्छ हुन्छ। एलिसाजी, अब बेसिक कुरा हेर्नुपर्छ, बुझ्न सकिएन भने बेसिक कुरा हेर्नुपर्छ है, बेसिक क्लास लिनुपर्छ। मैले बेसिक रूपमै भनेको छु, अब त्यही पनि हस् ल ओके छ।
निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेको छ। ल भन्नुहोस् त। अब यसबाट ZYX WUS TQN भनेको छ। अब जेड पहिला सुरु सुरुको लिने, सुरु सुरुको जेड भयो अनि डब्लु भयो अनि टी भयो है त। जेड भनेको कति हो? ल भन्नुहोस्। जेड भनेको 26, डब्लु भनेको कति हो? 23, टी भनेको कति हो? 20। हेर्नुहोस् त, 26मा 23 भनेको यहाँ कति रहेछ? -3 रहेछ। यहाँ पनि -3 रहेछ। अब पनि -3 आउनुपर्छ। -3 भनेको 20मा -3 भनेको 17 हो। 17 भनेको क्यू हो। क्यू हेर्ने, यहाँ पी छ आउट, यहाँ पी छ आउट, क्यू क्यू छ, क्यू क्यू छ, होइन त? हो कि होइन? अब सेकेन्ड हेर्नुहोस्, सेकेन्डमा के छ? Why you अनि क्यू। सेकेन्डमा why you अनि क्यू। वाइ वाइ 25 रुपियाँको, युटर्न आयो 81, क्युआर 17 है त। है ल, सेकेन्डमा के छ अरे? सेकेन्डमा के छ? Why you Q. ल भन्नु, अब 25मा 21 -4, 21मा 17 -4, अब फेरि -4 गर्ने। 17मा -4 गर्दा 13, खान्न 13 मोमो। यो 13 त यस्तो हेर्नुहोस् त, यम जस्तो छ नि त, 13 यम जस्तो छैन है, यम जस्तो छैन 13, त्यही भएर 13 भनेको यम हो। अब सेकेन्डमा यम आउनु पर्छ, दुइटैमा यम यम छ, यसबाट पार लागेन, यसबाट पार लागेन। सकेसम्म कमन भएको नहेर्ने। अब हामी थर्डमा हेर्छौँ। यहाँ थर्डमा हेर्नुहोस् त के के छ। थर्डमा हेर्नुहोस् त मुटुहरू के के छ। थर्डमा के के छ? यक्स छ, अर्को यस छ, अर्को एन छ। एक्स भनेको 24, कसरी? 1 2 3 4 सम्झिन्ला 24। यस भनेको 19 19, यन भनेको नुन नलागेको, त्यही भएर यो फरक कति? 24मा 19 5 फरक, 19मा 14 5 फरक, फेरि 14मा -5 गर्दा 9, 9 भनेको आई हो, आई 9। त्यो भएर के भयो त आन्सर? यो आउट भयो। CQMI is the correct answer. हो के छ? सी पो रहेछ त, होइन? सी पो रहेछ त मुटु हो। ल क्लियर छ कि छैन? एकचोटि लेख्नुहोस् त, क्लियर छ कि छैन? हो, 4 5 6 को फरक छ, 4 5 6 को फरक छ। बुझ्दै हुनुहुन्छ? हेर्नु है, तपाईँले एउटा कुरा के भ्रममा नपर्नु होला भने हामीले थोरै क्वेसन गऱ्यौँ कि एक घन्टामा 5-7वटा मात्रै क्वेसन गऱ्यौँ कि भन्ने भ्रममा नपर्नु होला। कति बेसिक कुरा सिक्नु भएको छ, कति बेसिक कुरा जान्नु भएको छ तपाईँहरूले, त्यो ठुलो कुरा हो क्या मुटु हो है त। हस् ल, यसरी बेसिक कुरा पढेर अगाडि बढ्नुपर्छ। ल अब अगाडि बढौँ। नुन नलागेको अरे भन्नुभएको छ, नुन नलागेको अरे भन्नुभएको छ। यन भनेको 14 क्या, चौधरीकोमा नुन नलागेको मोमो खान गए। हामीले कसरी पढाएको थियौँ? 11मा पढ्दा लभ पर्यो, 11का केटाकेटीले होइन, 11का केटाकेटी भनेपछि 11 भनेको के हो? 12मा लभ पढ्यो, 12 भनेको यल हो। 13 खान्न 13 मोमो भने मोमो खान जाँदा 13 भयो। चौधरी कहाँ गए? नुन नलागेको मोमो भनेको चौधरीबाट 14, नुन नलागेको मोमोबाट यन, त्यसरी सम्झेको। अनि नुन नलागेको मोमो खाएपछि के अरे त भन्दाखेरि 15वटा सुन्तला खाए, त्यही भएर ओ भनेको 15। हामी त्यसरी सम्झिन्छौँ नि त क्लासमा मुटुहरू। यस, ओके छ। अब हामी नेक्स्टमा जान्छौँ है, नेक्स्टमा जान्छौँ। यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला? ल भन्नुहोस्, ल हेर्नुहोस्, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ। If the day after tomorrow falls 3 days before the Wednesday, what is its today भनेको छ। भन्नुहोस् त।
भोलिको पर्सि भनेको त के हो भन्नुहोस् त? भोलिको पर्सि भनेको त निका पर्सि हो नि त। बुधबारको 3 दिन अघि पर्छ हैन? बुधबारको 3 दिन अघि पर्छ। निका पर्सि भनेको 3 दिन अगाडि पर्छ अरे। के होला भन्नुहोस् त? हेर्नुहोस् है त ल, ओके छ। के बार होला? बिहिबार। डी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ, मुटुहरू शुक्रबार भन्नुभएको छ। ल ठिकै छ, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। बिहिबार भन्दै हुनुहुन्छ। D is the correct answer भन्नुभएको छ। लेख्नु लेख्नु है त, कति हुन्छ आन्सर, कति हुन्छ करेक्ट आन्सर लेख्नु होला, सबै मुटुहरूले लेख्नु होला। डी हुन्छ। ल ओके छ, ओके छ, ओके छ, ओके छ। हेर्नु होला है त, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ। भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज के बार होला भनेको छ। ल हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, भोलिको पर्सि हामी के भन्छौँ? आज भोलि पर्सि भन्छौँ नि त। भोलिको पनि पर्सि भनेको त निका पर्सि हो नि त, हैन? भोलिको पनि पर्सि भनेको त निको पर्सि हो। निको पर्सि, हामीले निको पर्सि हो भन्छौँ। आज भोलि पर्सि निका पर्सि भन्छौँ नि त। आज भोलि पर्सि निका पर्सि, आज भोलि पर्सि निको पर्सि, हैन? यो त तपाईँलाई थाहा छ। त्यसो भए भोलिको पर्सि त यही हो, निका पर्सि पर्दो रहेछ। भोलिको पर्सि त निका पर्सि पर्दो रहेछ। त्यो भनेको बुधबारको 3 दिन अगाडि पर्ने रहेछ। भनेको त आइत, सोम, मङ्गल, बुधबारको 3 दिन अघि, अनि शनि, अनि यता शुक्र, त्यो त छँदैछ हैन? यो त छँदैछ हो। त्यसो भए प्रश्न अनुसार निको पर्सि के बार पर्ने रहेछ त? अब भन्नुहोस् त, हेर्नुहोस् है त, अब हेर्नुहोस् है त मुटुहरू। ल प्रश्न अनुसार निको पर्सि के बार पर्दो रहेछ? हेर्नुहोस् है, अब भोलिको पर्सि भनेको छ, 3 दिन अगाडि पर्ने भयो नि त। 3 दिन भनेको के भयो त? बुधबारको 3 दिन अगाडि, 1 दिन, 2 दिन, 3 दिन के भयो त? आइतबार भयो। बुधबारको 3 दिन अगाडि आइतबार पर्यो, परेन त? बुधबारको 3 दिन अगाडि आइतबार पर्यो, आइतबार परेन? त्यसो भए निका पर्सि आइतबार हो भने, निका पर्सि आइतबार हो भने आज के बार हो भन्नुहोस्? निका पर्सि आइतबार हो भने, निका पर्सि आइतबार हो भने आज हेर्नुहोस् त शुक्रबार, भोलि शनिबार होइन, के अरे आज बिहिबार, बिहिबार, भोलि शुक्र, पर्सि शनि, निका पर्सि आइत। त्यो भएर आज के बार हो त भन्दा बिहिबार हो। आज बिहिबार है त। ल आज बिहिबार। फेरि भनिदिन्छु मैले, हेर्नुहोस्, फेरि भनिदिन्छु, क्लियरली हेर्नु होला। भोलिको पर्सि निका पर्सि भनेको छ, त्यो भएर यहाँ भोलिको पर्सि निका पर्सि चाहिँ निको पर्सि, निको पर्सि यसले के भन्यो भन्नुहोस् त? निको पर्सि चाहिँ बुधबारको 3 दिन अगाडि हो, आइतबार पर्छ अरे, आइतबार पर्छ अरे। त्यसो भए आज के पर्छ? आज के पर्छ तपाईँ आफै भन्नुहोस् न, आज के पर्छ? निका पर्सि आइतबार भएपछि पर्सि, पर्सि के पर्छ? भोलि के पर्छ? आज के पर्छ भन्नुहोस्। निका पर्सि आइतबार भएपछि पर्सि शनिबार पर्छ, शनिबार पर्छ, भोलि शुक्रबार पर्छ, आज बिहिबार पर्छ। यसरी सम्झिने। यस, ल यसरी सम्झिने है त। आज शुक्रबार होइन, आज बिहिबार पर्ने भयो। अब अगाडि बढौँ त, 7 नम्बरमा जाउँ त। ल, एक दिन बिहान विशाल दोबाटोमा आमुन्ने सामुन्ने भएर परस्परमा कुराकानी गरिरहेका थिए। यति विशालको छाया उदयको ठिक बायाँतर्फ परेको थियो। हेर्नुहोस् है त, यहाँ हेर्नुहोला मुटुहरू सबैले, सबैले हेर्नुहोला। एक दिन बिहान उदय र विशाल दोबाटोमा, हामी कन्सेप्ट क्लियर गरेका छौँ। यहाँ हिसाब मात्रै मिलाउने, आन्सर मात्रै मिलाउने भन्दा पनि हामी कन्सेप्ट क्लियरिटीतिर गएका छौँ, ध्यान दिनुहोला है। अब तपाईँले एउटा कुरा के बुझ्नुहोला भन्दा, एउटा कुरा तपाईँले के भन्नुहोला भन्दा, बिहानमा है त, बिहानमा सूर्य, बिहानमा सूर्य कता हुन्छ? सूर्य त पूर्वबाट उदाउँछ, सूर्य पूर्वमा हुन्छ है त। अनि छाया कतामा हुन्छ त भन्दा पश्चिममा हुन्छ। हेर्नुहोस् है त, बिहानमा सूर्य पूर्वमा हुन्छ, पूर्वबाट उदाउने हो नि त। बिहानमा सूर्य पूर्वबाट उदाउँछ, बिहानको समयमा छाया पश्चिमतिर हुन्छ। हेर्नुहोस् है त, सूर्य पूर्वबाट उदाउँछ, छाया पश्चिममा हुन्छ। अब यहाँ दुईटा मान्छे आम्ने सामने छन्, हेर्नुहोस् है त, आम्ने सामने छन्। यहाँ त सूर्य हुन्छ बिहान त, बिहानमा त सूर्य हुन्छ, यहाँ त पूर्वमा त सूर्य हुन्छ, बिहानमा त सूर्य त पूर्वैमा हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? हो। उदय र विशाल दो बाटोमा आम्ने सामने भएर उभिएका छन्। यदि विशालको छाया उदयको बायाँतर्फ छ, यहाँ सूर्य हुन्छ, छाया कता हुन्छ? छाया पश्चिममा भनेको त यता हुन्छ, यहाँ छाया हुन्छ। हो, त्यसो भए छाया कता छ हेर्नुहोस्, छाया कता छ? बायाँतर्फ छ। दाहिने यो हो, बायाँ यो हो, दाहिने यो हो, बायाँ यो हो। त्यसो भए बायाँ त यता पर्छ के अरे, यो दायाँ पर्छ क्यारे, यो बायाँ पर्छ, यताबाट फर्का यता त हेर्नुहोस् त, बायाँमा छाया छ, बायाँमा छाया छ। कसको बायाँमा? विशालको छाया उदयको बायाँमा छ भनेपछि यो को रहेछ? उदय रहेछ। को रहेछ भन्नुहोस् त? उदय रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? हेर्नुहोस् है, फेरि भनिदिन्छु मैले, बिहानमा सूर्य पूर्व, छाया पश्चिम, सूर्य पूर्व छाया पश्चिम। अनि यहाँ हेर्नुहोस्, विशालको छाया बायाँ, यति सम्झिनु होला, छाया बायाँ भनेको छ कि छाया दायाँ भनेको छ, यति बुझ्नु तपाईँले। छाया बायाँ भनेको छ भनेपछि दाहिने यो हो, बायाँ यो हो। यता बायाँ छाया हुने भनेको कसको हो त? उदयको, उदयको बायाँतर्फ। त्यो भएर यो को रहेछ? उदय रहेछ। यो को रहेछ? विशाल रहेछ। त्यसो भए हेर्नुहोस् त, उदय कुन दिशातिर फर्केर कुराकानी गरिरहेको थियो? उता उदय कता फर्केको छ? उत्तरतिर। कतातिर ल भन्नुहोस् त? नर्थतिर, होइन? नर्थतिर। कतातिर भन्नुहोस् त? उत्तरतिर। त्यो भएर C is the correct answer है त। ल, C is the correct answer. Clear छ? क्लियर छ मुटु हो? ल ठिक छ, ओके, मिल्यो होइन? ल ठिक छ, ल ल ल ल, अब अगाडि जाने हो नि त हामी त। ल हेर्नुहोस् है त, चित्रमा भएको जस्तो डटको आकृतिलाई छान्नुहोस्। ल छान्नुहोस् त, डटको आकृति कहाँ छ? कहाँ छ डटको आकृति? छान्नुहोस् त हजुरले, चित्रमा भएको जस्तो डटको आकृतिलाई छान्नुहोस् त। ल कहाँ छ डटको आकृति भन्नु, कहाँ छ डटको आकृति? यहाँ हेर्नुहोस् है, यो डटको आकृति यहाँ छ। हेर्नुहोस् है त, यो कहाँ छ त भन्दा यहाँ छ। यसलाई कसरी पत्ता लगाउने भने यो केमा छ भन्दा यो स्क्वायरमा, यो वर्ग हो, यो त्रिभुज हो। हो, यो केमा छ त भन्दा वर्ग र त्रिभुजमा मात्रै छ है, सर्कलमा छैन। वर्ग र त्रिभुज मात्रै कमन खोज्ने। अब वर्ग र त्रिभुज, त्रिभुज मात्र कमन खोज्ने है त, मात्र कमन भएको खोज्ने। ल भन्नुहोस् त कुन छ? ल भन्नुहोस्, वर्ग र त्रिभुज। किन भन्दा यो त हेर्नुहोस् न, यो त सर्कल त यता छ, सर्कलले त छोएकै छैन। वर्ग र त्रिभुज मात्र कतिमा होला भन्नुहोस् त एकचोटि, भन्नुहोस् त एकचोटि, वर्ग अनि त्रिभुज मात्रै। हेर्नुहोस् है, हो यहाँ छ नि त। ल हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँ सर्कल उता छ, यो भएपछि त्रिभुज पनि पर्यो, वर्ग पनि पर्यो। यहाँ किन भएन? यता त कहीँ पनि छैन। त्यो भएर के भयो त साथी हो? वर्ग र त्रिभुज भनेपछि ए नम्बर भयो। A is the correct answer है। 9 नम्बरमा हेर्नुहोस्, दिएको फरक चित्र पत्ता लगाउनुहोस् भनेको छ। Find the difference picture. ल लेख्नुहोस् त, डिफरेन्स पिक्चर लेख्नु, फरक चित्र कुन होला लेख्नु। ल फरक चित्र कुन होला मुटु हो, छिटो लेख्नु। ल ओके छ, हेर्नु सी भन्नुभएको छ धेरै मुटुहरूले। कसरी सी भयो? करेक्ट आन्सर सी नै हो। किन? यो चुच्चो यता, यो चुच्चो यता, ठिक छ, यो चुच्चो लेफ्ट, यो चुच्चो राइट ठिक छ, यो चुच्चो राइट ठिक छ, यो चुच्चो लेफ्ट, तर सीमा यो पनि लेफ्ट, यो पनि left, so it is out, it is out. Clear? यता एउटा चुच्चो यता, अर्को यता, यसमा पनि एउटो यता अर्को यता, एमा दुवै एकैतिर, त्यही भएर आउट भयो। यता एउटो यता अर्को उता, मिल्यो। ओके छ? यस, क्लियर छ भन्नुस्, क्लियर छ कि छैन भन्नु त, क्लियर छ कि छैन भन्नु। यस, मिल्यो। अब अगाडि बढौँ है त, अगाडि बढ्नु होला। 10 नम्बरमा तल दिएको चित्रमा वर्गको अधिकतम मान कति हुन्छ? लो वर्ग भेटिन्छ साथीहरू, चित्रै छैन, चित्र छुटेछ है त, चित्र छुटेछ यसको। ओके, यसको चित्र छुटेछ। ल ल हेर्नुहोस् त, यसको चित्रै छुटेछ हैन। वर्गको अधिकतम कति हुन्छ भनेको छ, चित्र छुटेछ है त। यो जाँचमै आएको प्रश्न हो, जाँचमै आएको प्रश्न हो, चित्र छुटेछ। ल ठिक छ। ल के छ ल भन्नु त, के छ मुटुरको हालखबर? यसको कम्प्लिट भोलि म गरिदिउँला ल क्वेसन। चित्र छुटेछ। यो कहिले आएको प्रश्न हो भने साथीहरू, यो नासु 2072 आएको प्रश्न। ओके, नासु 2072 आएको प्रश्न हो। हस्, ओके, ल नासु 2072 आएको प्रश्न हो, हेर्नु होला 2072मा। ल ओके छ। कस्तो लाग्यो साथीहरूलाई लाइभ सेसन कस्तो लाग्यो? लोकसेवा प्रेमीले सरको आइक्यू भौतिक लिने विचार गरेँ है भन्नुभएको छ। ओके छ। कति मिल्यो मुटु हो भन्नु त, कति मिल्यो? कस्तो लाग्दैछ मुटुहरूलाई कक्षा ल भन्नुहोस्, कस्तो लाग्यो ल भन्नु। ल राम्रो लागेको छ, ओके छ। ल सबै साथीहरूले अब 6 बजे, भोलि 6 बजे तपाईँहरू अनिवार्य रूपमा उपस्थित हुने लाइभ सेसनमा। ओके, 6 भन्दा पहिले नै तपाईँ टिम सन्देशको पेजबाट, त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजबाट पनि हेर्न सक्नुहुनेछ। र दैनिक रूपमा क्लास लिनलाई बेसिक लेभलदेखि लिनको लागि तपाईँहरूले फेरि सम्पर्क गर्न सक्नुहुनेछ है त। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ ल है त। ल यति भने सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि लाइभ सेसनबाट, अन्य सेसनमा त हामी छिनछिनमा भेट गरिहाल्छौँ। ठुली गरेँ, जय होस्। नोट बनाएर लेखेर पढ्नु होला है त। Thank you. हस्।